17,000 प्लेटलेट्स हुनुपर्ने कति? 1,50,000देखि 4,50,000। म आज नि घर जान लेखेन। Hello everyone, welcome back to my channel. हस्पिटलको 7 दिन, आज चाहिँ 7 दिन भयो, 2 गते आएको, आज कति 8 गते हो क्या। अनि अहिले चाहिँ म उठेर ब्रस गरिसकेँ। अनि कालो भएको थियो, आज चाहिँ अलि अलि के सेतो सेतो भएको छ भनेर घाउ निस्केर जाला जस्तो भएको छ। अनि त्यस पछाडि पानी खाइसकेँ। हजुर, ए ओके। म यस्तो पीडामा छु नि, यहाँ चाहिँ नर्सहरू निकाल्दा चाहिँ रगत नआएर मैले ल्याबबाटै मान्छे बोलाउँथेँ कि, नर्सहरू निकाल्दा होइन कि जस्ट ल्याबको मान्छेलाई अलिक थाहा हुन्छ कि जस्तो लागेर चाहिँ। अनि त्यो बहिनी चाहिँ एउटा थियो, उसको चाहिँ जहिले मर्निङ ड्युटी पर्थ्यो, अनि खुरुखुरु निकाल्थ्यो। अनि हिजो नै भेटेन भनेर दिउँसो आएर लिएर गयो। आज पनि कति ट्राई गर्यो कि भेनै भेटिँदैन। अनि भेटेकोबाट ब्लडै आउँदैन। सिबिसीलाई पनि थोरै भयो भने हुँदो रहेछ, तर आरएफटी गर्नको लागि चाहिँ अलि लाग्दो रहेछ कि। अब आज त सिबिसी गर्ने मात्र, सुगर टेस्ट गर्ने मात्र आएको छ। अब म ल्याबमै जान्छु, अनि ल्याबमै गएर चाहिँ ब्लड दिन्छु आज चाहिँ स्याम्पल के लिएर आउँछु। ल्याबमै गएर चाहिँ, ल्याबमै गयो भने चाहिँ त्यहाँ अरू डक्टरहरू पनि हुन्छ अरे कि, दाईहरूले निकालिदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। आज अब चाहिँ ल्याबमै गएर दिएर अझै आउनु पऱ्यो स्याम्पल चाहिँ, किनकि मलाई छिटो रिपोर्ट भयो भने चाहिँ 9 बजीभित्रमा रिपोर्ट भयो भने डिस्चार्ज हुने आश छ नि त। मलाई आज म घरै जानु छ नि त, 2 घन्टा त लाग्छ रिपोर्ट आउन, म्यानुअली आउनु पर्ने हो, त्यो भएर। तर ब्लडै निस्केन यार, भर्खर पनि यत्रो दुई ठाउँमा कोपिसक्यो, यहाँ पनि यता पनि यस्तो हो नि त, कहाँबाट निस्किन्छ त यार, ठाउँै खाली छैन मेरो हातमा, यस्तो छ यो हातको। अनि यहाँ यो बल्ल यत्तिको निको भएको छ। सबभन्दा बढी दुख्ने भनेको यो औँलाबाट ब्लड निकाल्दा, सकेसम्म कसैलाई निकाल्नु नपरोस्। यहाँ भयो, यहाँ चाहिँ क्यानुला लगाएको, यहाँ त निस्किने कुरै भएन। अनि यो पछाडि देखाउँ है, यहाँदेखि माथि यस्तो छ, कहाँबाट निकाल्नु त यार ब्लड, खतम। म चाहिँ अब ल्याबमा गएर एकैछिन पानी खान्छु, अनि एकैछिन रेस्ट गर्छु, अनि ल्याबमा गएर ब्लड निक्लेर नि त काहीँ न काहीँबाट, भएन भने अब खुट्टाबाट पनि दिनु पऱ्यो, ब्लड त दिनु पऱ्यो, जसरी स्याम्पल त चाहिन्छ, जहाँबाट भए पनि म दिएर चाहिँ आउँछु ल। चना, अन्डा अनि एक कप दुध यति खाइसकेँ आज। यो चाहिँ मेरो ब्रेकफास्ट। तर अघि पनि मैले दुध यति खाएर गएको, तल ब्लड दिनु जाँदा तल गएर ब्लड दिएर स्याम्पल दिएर आइसक्यो, रिपोर्ट आइहाल्छ होला। अहिले चाहिँ 9 बज्यो, अनि यो चाहिँ मेरो पपया 9 बज्दैछ, एकछिनमा लन्च ढिला हुन्छ नि त, अनि त्यो भएर मैले चाहिँ यति चाहिँ मेवा खाने, फेरि भोक लागिसक्यो। 17,000 प्लेटलेट्स हुनुपर्ने कति? 1,50,000देखि 4,50,000। म आज नि घर जान लेखेन, हिजो 40,000 थियो, आज 17,000, भोलि त 7,000 हुन्छ क्या हो। ट्याक्सीमा मात्र गएर घर मात्र हेरेर राम्रो जस्तो भइसक्यो।
झन्डै यस्ता बसिरहेको छ, किन आत्तिको र?
भने यस्तोमा बस्यो नि लास्टै घर मिस गरेको यार मैले त। त्यत्रो दिन घुमेर आइयो, यहाँ आएर फेरि आउँदा बित्तिकै घर घुम्नु नपाउँदै यहाँ। अनि म सन्चो भइसकेको छु, यो रिपोर्टले सन्चो भएकै देखाउनु, म ठिक भइसकेको छु। मैले के के खाइसकेँ, के के खाइसकेँ। अघि त यस्तो लो फिल भयो कि मोबाइल अड्डाएर खिच्न पनि। के बेबी? पपाया ए ओरेन्ज भयो, अहिले त नखाने के? के के खाने, के के खाने, कति खानु के को?
लगाउँ न त्यो।
हामी त हस्पिटललाई नै पार्लर बनाइदिन्छौँ के,
यतिको चाहिँ
यत्तिको चाहिँ हुनुपर्छ के।
यत्तिको त हुनु पऱ्यो नि। यो खुट्टामा दाग त के गर्ने, टिल्किन त पऱ्यो त। हस्पिटल बसेको कति दिनसम्म एकदमै अनफ्रेस जिङ्ग्रिङ परेर बस्ने हो बिरामीको अनुहार बोकेर। त्यही भएर म यहाँ मेरो मेडिक्योर पेडिक्योर के के हुन्छ अब, नेल कलर चलिरहेको छ अहिले चाहिँ। टिलिक्कै पारिदिनु लानु फेरि टिल्किने नेल पलिस लगाइदिएर
टलक्कै छ। ए
टलक्कै टल्केछ। नयाँ टी सर्ट टलक्कै टल्केछ,
प्यान्ट पनि नयाँ हो।
सब नयाँ हो क्या। मैले नि आज नाना फेर्छु, 3 दिन भयो आज यो नाना लगाएको। यो त 2 दिन भयो, यो माथिको चाहिँ 3 दिन भयो। मैले आज अब आज ल्याएपछि आज फेर्छु मैले नि। आज मैले नयाँ नाना लाउने हो। ल चियर्स लिनु, चियर्स
पार्टी नहीं रोकनी चाहिए। Cheers।
Cheers. कति दुःख मानेर ल्याङ्ग गरेर बस्नु। आज त नेल पलिस लगाइयो, अब यहाँ एकछिन डान्स चल्छ यहाँ। खतम भयो। मलाई फेरि सुत्केरीवाला फिलिङ्स आइरहेछ यार। खाएको छ बसेको छ, तर खाँदा र बस्दा पनि यो नबढ्ने खालको प्लेटलेट्स कस्तो खालको हो मेरो शरीर। अनुहार हेर्दै पहेँलो भइसक्यो क्या, तर फेरि यस्तो ग्लो गरिरहेको छ कि अनुहार फेरि भित्र बसेको भएर होला है, येल्लो टोन भयो त्यही भएर होला, अनि यो कहिले नभएको भएर होला। मलाई फेरि मन पऱ्यो यो, तर यस्तो घाउ यसले गर्दा खाना मिलेको छैन, यस्तो छ अरे। अब हाम्रो डान्स सुरु हुन्छ। निशा आचार्यले चाहिँ यहाँनिर इन्टरटेनमेन्टको सो स्टार्ट गर्नुभएको छ। जबसम्म उहाँको मामाले खाना लिएर आउनु हुँदैन तबसम्म चाहिँ उहाँले इन्टरटेनमेन्ट गराउनुहुन्छ।
देखियो देखियो
कसरी त भन्दा यसरी, अब यसरी चाहिँ उहाँले इन्टरटेनमेन्ट यसरी इन्टरटेनमेन्ट गराइराख्नु भएको छ उहाँले।
नेटवर्क त यस्तो अनस्टेबल छ।
तर मलाई मोबाइल समाउन पनि दौ भइरहेछ आज। उहाँ यसरी नाचिदिनुहुन्छ। अब अहिलेको नयाँ गीत के अरे त्यो, के अरे
चिसो पानी मोबाइल त ठिक गरिदिनु
चिसो पानी खाऊ बेना भन्ने गीतमा चाहिँ उहाँ नाच्दै हुनुहुन्छ। उहाँले मलाई इन्टरटेनमेन्ट दिन खोज्नु भएको छ। यत्तिको मान्छे भएपछि त अनि म हस्पिटलमा एक हप्ता, आज एक हप्ता भयो, कति दिन बस्छु बस्छु, तर बस्दिनँ म, बस्दिनँ, मलाई घर जानु छ।
सुप सुप बोलो बहिनी।
म त भोलि मेरो प्लेटलेट्स घटेछ भने पनि एउटा ट्याक्सी बुक गर्छु, घर गएर किचन हेर्छु, फुलहरू यसो हेर्छु, त्यो जस्तो जे भयो भने त एकदम फोहोर भएको छ थाहा मलाई, जे पनि हेर्छु, सुमसुमाउँछु र म एकदमै रिफ्रेस भएर आउँछु। भोलि म एकचोटि घर त जान्छु। घरमा के छ भन्छ नि यार, घरमा सबै चिज छ नि यार, घर भनेको घर हो नि त यार। म त्यही भएर पनि जान्छु कि भान्जी म भोलि घर त।
घर त जानुहुन्न होला।
भोलि फेरि चढाउनु पऱ्यो भने के गर्ने हो? तर मैले यो पिर पऱ्यो कि कहाँ कोपेर चढाउँछ त नि? कोप्छ चाहिँ कहाँ अब त्यो चढाउनलाई रगत चढाउने रे, कहाँ चाहिँ कोपेर चढाउँछ त? कोप्ने ठाउँै त छैन यहाँ। सिबिसी र आरएफटी गर्नलाई ब्लड निकाल्ने ठाउँ छैन, त क्यानुला कहाँ राख्ने हो?
के अरे चिसो पानी